अब घर फर्किँदाखेरि ग्लानीका साथ होइन, एउटा उत्साहका साथ फर्किनुहोस्। तपाईँलाई मैले केही दिएको छैन।
ओहो ल हाम्रो
लामो समयको यो पर्खाइ पछाडि दर्शक महानुभाव, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
त्यहीँ झार, त्यहीँ झार भाइ। आऊ मेरो ढाडमा झार्छु। के गर्दैथ्यो त्यसले?
अझै झर्न अझै बाँकी छ।
झर्न अझै बाँकी छ।
ल दर्शक महानुभाव, यति बेला यो चाहिँ विशेष गरेर चाहिँ उहाँहरूले हातैले नै लोड गरेर
चाहिन्छ, आउँदैछ, चाहिन्छ,
बेला यो ढुङ्गा चाहिँ ल्याउनु भएको भन्ने खालको कुरा जानकारी भएको छ। र विशेष गरेर चाहिँ पहिलो डोजर बिग्रेको छ र त्यो बिग्रिएको डोजरले यति बेला ट्र्याक्टरमा ढुङ्गा लोड गर्न नसकेपछि नगरपालिकामा रहेको अर्को ट्र्याक्टरलाई फेरि पुनः आउनु ल लोड गर्नु भनेर चाहिँ नै मेयर साहबले आदेश दिइसक्नु भएको छ। तर त्यो डोजर यहाँ नआइसकेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ नै तल जहाँ थुपारिएको अवस्थामा छ ढुङ्गा भेला पारिएको छ एक ठाउँमा होइन, दिनभरि ती ढुङ्गाहरूलाई चाहिँ हातैले लोड गरेर चाहिँ यति बेला ल्याइ पुर्याउनु भएको छ।
अब लगभग एक ट्र्याक्टर भयो भने त झन् पुग्छ नि।
अब यो ट्र्याक्टर भए पुग्छ भन्ने खालको कुरा छ।
अब एक ट्र्याक्टर त लाग्छ,
एक ट्र्याक्टर भए पुग्छ?
एक ट्र्याक्टर भए पुग्छ। अब जस अब नहुनु गरिहाल्यो, अब गरेर यसको लागि त अब पुरा गर्नै पर्यो नि, अब के गर्नु।
पर्यो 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 पर्यो।
हजुर
ल दर्शक महानुभाव, यति बेला ल
हामी त जस बोलेको पुरा गर्नु पर्यो नि होइन सर।
पर्यो पर्यो पर्यो।
अब भरे बोलेको पुरा गरेन भने भोलि हामीलाई फेरि नराम्रो हुन्छ होइन।
ओहो हो,
त्यो भएर हामी चाहिँ नगर्नु, गरेपछि सकेर छाड्नु, सकेर छाड्नु पऱ्यो।
सकेर छाड्ने। ल पक्कै पनि।
चाहे 12 बजे छैन।
ओहो ल गीत सुरु भइहाल्यो फेरि।
ल अन्तिममा सकिन सकिन लागेको छ दर्शक महानुभाव।
एक लेयर।
त्यसले गर्दा ल यहाँ नाच्दै गर्नु, अब सानसानो अरे भन्ने आयो होइन,
ए
यो पनि सकिन्छ होला, अझै सक्नुपर्छ होला।
अरू चाहिँ नाच्दै गर्नु त्यहाँ।
एक लेयर बाँकी छ अब।
अझै एक लेयर बाँकी छ हो र? ओहो, ल हाम्रो उमेश दाइ पनि आइपुग्नु भएछ यहाँ।
हाम्रो दाजु पनि उहाँ माथि सकेर यहाँ आउनुभएको अरे,
हो र, माथि पदमार्ग सकेर।
नत्र भने दिउँसै सकिन्थ्यो।
ल त्यही त, हेर्नुहोस् त दर्शक महानुभाव, यति बेला हाम्रो हजुर उमेश राई पनि आइपुग्नु भएको छ पदमार्गमा।
राम्रो राम्रो मिस्त्रीहरू आउनुभयो भनेर।
तपाईँहरूले अनुहार चिनेको अनुहार हो उहाँ।
मसिनो ढुङ्गा यता दिउँ न हौ, अलिअलि यहाँ भर्नु पर्यो।
ल यति बेला
छोटका छोटका ढुङ्गा दिउँ।
ल दर्शक महानुभाव, त्यति बेला सकिनलाई। ल
यता हालौँ हालौँ एकछिन यता हालौँ।
मसिनो मसिनो
बगरमा।
दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया। ल पानी पानी। ल है, अन्तिम घडीमा छौँ यति बेला हामी।
ल अब यो साथीहरूले जाली फिनिस गरुन्जेलसम्म नाचिन्छ, त्यसपछि एउटा फोटो खिच्नुपर्छ कि क्या हो, अनि जानुपर्छ। ल ओहो भनौँ त, गल्यो के को गल्थ्यो बिचमा, कामै सुरु भएको छैन। काम सुरु भयो त।
ल अन्तिम चरणमा छौँ भन्ने खालको कुरा चाहिँ भर्खरै मेयर साहबले हामीलाई जानकारी गराइसक्नु भएको छ। अब भने चाहिँ यो माथिको बिट मार्न बाँकी छ। ल दर्शक महानुभाव, यति बेला म तपाईँहरूलाई यो बिट मार्दै गरेको दृश्य तपाईँहरूलाई देखाउँछु म। ल सकिएको छ है, हेर्नुहोस् है। ल 9 बजे रातमा यति बेला यो सकिएको छ, लगभग 8:45 बजेर 30 मिनट लगभग गइसकेको छ। ल यति बेला यो माथि चाहिँ नि बिट मार्ने काम भइराखेको छ। ओम दाजु,
हजुर
सकिन्छ भनेर तपाईँहरू लाग्नु भएको थियो होइन, साँच्ची नै सक्नुभयो, मैले पत्याएकै थिएन यो।
हजुर, सकियो सकियो। हामी लागेको होइन, मेयर साहब लाग्नुभयो।
होइन त उहाँ त लाग्नु, फेरि तपाईँहरूले साथ दिनुभयो नि त।
अनि सम्पूर्ण श्रमदाताहरूले साथ दिनुभयो रातिसम्म होइन।
हजुर हजुर, अघि तपाईँले त्यो हिम्मत कस्दै गर्दाखेरि नसकिएला कि भन्ने खालको अलिकति दुविधा त थियो नि तपाईँसँग पनि, घडी घडी हेर्दै हुनुहुन्थ्यो होइन, 4 बजिसकिया छ कोनी भन्ने खालको।
मसँग दुविधा, हजुर हजुर, 4 बजिसकेछ कोनी भन्दै थिएँ होइन। तर अब यस्तो हुँदो रहेछ, यो चाहिँ अब प्रमुख कुरा चाहिँ नि अब मेयर साहब नै लाग्नु भएपछि मेयर साहबले छोड्ने कुरा नि भएन होइन।
भएन। हजुर
मेयर जस्तो मान्छे चाहिँ नि अब लागिसक्नु भएपछि अब त्यो कुरा बुझ्नु पर्यो, सबैले साथ दिनु पर्यो, साथ होइन।
पक्कै पनि, पक्कै पऱ्यो पऱ्यो। हो भनेपछि लगभग अहिले घडी हेर्नुहोस् त कति कति बजेछ दाजु, एकचोटि फेरि पनि दुईचोटि हेर्नु।
त्यो हो। गाडी त कति बजे हो? 9:30 पो हानेछ त हौ।
ल 9:30 को हाराहारीमा आम्मा
9:30 यो त ऐतिहासिक
जिन्दगीमा
हो यो के अरे श्रमदान, त्यो पनि
श्रमदानमा जिन्दगीमा पहिलोचोटि होला सायद यति रातिसम्म।
रातिको। हजुर, रातिको यो रातिको चाहिँ नि श्रमदान यतिको अब ऐतिहासिक मान्नुपर्छ यो।
हो हो
मेयर साहबले चाहिँ नि अब जनताहरूको पिर मार्का बुझेर होइन लागिदिनु भएको छ, उहाँलाई अब साथ दिनु पर्यो।
हजुर
त्यही साथमा चाहिँ नि अब सबैजना
हजुर हजुर।
श्रमदाताहरू हुनुहुन्छ होइन।
बिच बिचमा त नसकिने हो कि जानुपर्छ क्या हो घर भन्ने खालको लागेन दाजु?
जस्तो जस्तो त्यस्तो त लागेन, किनभने अब धेरै श्रमदाताहरू हुनुहुन्थ्यो होइन, अब साधनहरू पनि थियो।
थियो।
त्यसो भएकोले गर्दाखेरि यो सकेरै जानुपर्छ भन्ने खालको भनेपछि यो सकिन्छ नै जस्तो लागेको थियो मलाई चाहिँ।
बिचमा ढुङ्गा पनि आएन, डोजर बिग्रियो भन्ने खालको कुरा आउँदाखेरि त एकचोटि त निराश।
अलिकति निराश भएको छ र थियो, तर धरान उपमहानगरपालिका मेयर साहब आइसकेपछि साधनहरू चाहिँ नि जुटाएको जुटाएकै छ नि त। यस्तै समस्या पर्छ भनेर चाहिँ नि अब दुईवटा जेसिबी छ होइन, अब टिप्परहरू पनि छन्, अब ट्र्याक्टरहरू छन् होइन। अनि त्यसो भएकोले गर्दाखेरि अब साधन र स्रोत पर्याप्त मात्रामा भएकोले गर्दाखेरि यी समस्याहरूलाई चाहिँ नि समाधान पनि हुँदो रहेछ।
ए पक्कै पनि एउटा डोजर बिग्रियो, अर्को डोजर फेरि त्यो नभएको भए सायद आज यो काम सकिने अवस्था थिएन।
हजुर, अर्को डोजर नभएको भएदेखि त आज सकिँदैन थियो होइन। त्यसो भएकोले गर्दाखेरि महानगरपालिकाले मेयर साहबले चाहिँ नि यी समस्याहरूलाई नै मध्यनजर गरेर मेयर साहबले चाहिँ नि अब यी सामानहरू चाहिँ नि खरिद गरेर धराने जनताहरूलाई चाहिँ नि धराने जनताहरूलाई अब सेवा दिइराख्नु भएको छ होइन। अब यो मानेमा चाहिँ खुसी हुनुपर्छ धराने जनताहरू।
खुसी हुनुपर्छ। हस् हस्, धेरै धेरै धन्यवाद हाम्रो होम सुच्छा जो उहाँ पनि अनवरत रूपमा अहोरात्र खटेर चाहिँ नि आजको यो गेबियन जाली लगाउने काममा चाहिँ नि सहभागी हुनुभएको छ। त्यसमानो अझै पनि यहाँ यो चाहिँ नि ट्रिप के अरे ढुङ्गा आइपुगेको छ यहाँ। पछाडि पछाडि अलिकति ब्याक। ल साथीहरू,
हो त्यहाँ जानु, सक्यो पुरा, त्यहाँ जानु।
यता उता नभनिराख्नु क्या हो, त्यहाँ जानु अनि यता गएर घुमाएर आउनु जानु।
ल साथीहरू, हामी अन्तिम घडीमा छौँ है अब भने चाहिँ।
ल भयो। ल यो के अरे बटार्नेहरू पनि यता राखौँ है, भेला गर्नुपर्छ सबैजनाले। औजारहरू भेला गरौँ, कता कता हो
हजुर
सबैजना भेला हौँ।
ल, एकदमै खुसीको खबर छ, सबैजना खुसियालीका साथ चाहिँ नै काम सकिएपछि
अब त ल भयो,
उहाँहरू रेस्ट गरिराख्नु भएको छ, उभिराख्नु भएको छ।
गुड। ल यो यता के अरे यता बसिदिनु है। ल हाम्रो उदयजीदेखि लिएर हाम्रो भूपाल भाइहरूदेखि लिएर सबैजना यता सर बसिदिनु, सबैजना यता बसिदिनु प्लिज।
ल ल सबैजना बसौँ ल, मिलेर चाहिँ नै बसौँ।
ल के अरे डाउनलोड गरिदिनु भाइ। तलतिर त हाम्रो बिलचार र छैन होला होइन,
पानी छ यता माथि।
टुटेको छ।
सकियो नै होइन त सर?
सकियो सर, सकियो सकियो।
बडो अचम्म लागिरहेछ। तपाईँहरूले सक्नुपर्छ भन्दै गर्दाखेरि होइन, नसकिएला कि भन्ने मलाई चाहिँ डर लागिरहेको थियो।
हजुर होइन
तपाईँहरूको त्यो जोस हेर्दा एकातिर हेर्दाखेरि सकिएला कि भन्ने पनि लागिरहेको थियो सर।
हो होइन, सकेरै जाने भन्ने कुरा थियो सर, जसरी पनि सक्ने नै भन्ने थियो, सकियो एकदम एकदम।
सकियो होइन? बहुत तपाईँहरूले सबैलाई खुसी बनाउनु, तपाईँहरू आफू पनि खुसी हुनुभयो होइन?
होइन हो नि सर, अनि यस्तो काम गरेर पूर्णता पाएपछि सबैजना खुसी त हुन्छ नि त, मनदेखि नै प्रफुल्ल भइन्छ, खुसी हुन्छ नि।
खुसी। हजुर हजुर। 9:30 बजिसकेको छ सर।
ठिक छ, त्यस्तो नौ त हिजो पनि बजेको, पोहोर पनि बजेको, भोलि पनि बज्छ, पर्सि पनि बज्छ, बस केही छैन कहिले।
हो ल माथि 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 लगेर घुमाऊ है।
जिन्दगीमा मलाई थाहा थिएन यति धेरै श्रमदानमा चाहिँ यति रातिसम्म खटेको होइन।
ल त्यहाँ बस्नु सबैजना, त्यहाँ फुलमा बस्नु
होइन हो, थिएन थिएन, कसैले पनि गरेको थिएन यो। तर हाम्रो के भन्छ यो त्यस्तै भयो त सर, अब त्यस्तै हो, त्यस्तै भन्नुपर्छ।
यो इतिहासै ब्रेक हुन आँटिसकेको छ है। बिहानैदेखि तपाईँहरू लाग्नु भएको, लागेको लागेकै लगेको लागेको, बढेको बढेकै भनेपछि गरेपछि हुन्छ भन्ने कुरा अझ फेरि यसले पनि
हजुर हजुर हजुर, के भयो सर? भयो त यति कहाँ मान्छे यतिजना हुनुहुन्छ, अझै पनि यहीँ हुनुहुन्छ, अनि गर्दा किन हुँदो रहेछ? के भन्दाखेरि लिडर चाहिँ राम्रो, सक्षम, इमान्दार, उच्च सोच विचार भएका, भिजन र प्लान भएको हुनुपर्ने रहेछ कि सबैले समर्थन गर्ने रहेछ क्या, सपोर्ट गर्ने रहेछ, त्यही हो त्यस्तो।
हेलो त्यही हो। Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
अब भने चाहिँ यहाँनिर सामूहिक तस्बिर खिच्ने काम यति बेला हुन लागेको छ, सबैजना बसिराख्नु भएको छ।
ल सबैजना त्यहाँ बसौँ, पलेटी कसेर बस्नु। के अरे ऊ के अरे लीला यहाँ आऊ एकछिन। सबैजना आयो, गोलबन्द हौँ यहाँ, यता देख्दिनँ म कता कता हो।
माथिबाट चाहिँ लाइट यताबाट चाहिँ बाल्नुहुन्छ, यताबाट चाहिँ बालिदिनु न।
सबैजना गोलबन्द हौँ। को त्यहाँ उता फर्केर बस्नु यता। ल अब नबोलौँ है, ठासुस नगरौँ। भयो त्यो बेलसम्म हुँदै गरोस् न एकछिन, के अरे 2 मिनट बोल्नै पर्ने छ। ऊ पर चाहिँ को हो त्यो, यसो हेर्दाखेरि को हो त्यो? ए को हो, दिनेशजी? Please come here, come here, full stop, come here, full stop. यतापट्टि चाहिँ को हो? को यतापट्टिको उता जाने चाहिँ त्यो को त्यो
यताकै स्थानीय
ल
हो? को हो? के खोजेको अरे तिमीले? ल
काम चेकिङ गर्नु आएको होला नि, हेर्नु आएको होला नि, कस्तो
ल सबैजना, आज हामीले अत्यन्तै ठुलो काम गऱ्यौँ, तर अझै मलाई चाहिँ चित्त बुझ्यो, तर नबुझ्यो, बुझ्दैन होइन,
कम्प्लिट गर्न पाइएन।
कम्प्लिट नै भयो भन्दा पनि हुन्छ। यहाँ अब 100 र यसो एउटा मात्रै आउँछ होइन, एउटा मात्रै आउँछ।
एक्लै।
आज चाहिँ नि 23 गते के खोजेको यता बसौँ न एकछिन होइन। 23 गते आज शेर्पासँगले होइन, वैशाख 23 गते तलबाट ल्याइयो, तलबाट बेलसारो होला, तल खोज्नु जानुपर्छ है, खोज्नु जानुपर्छ।
कस्तो हाँसिदिनु भएको यार, देखियो देखियो,
र झन्डै झन्डै कतिजना बाँकी रह्यो, गर्नुपर्छ होला उताबाट। एक भनौँ त, 1 2
गर्नु न गर्नु आफ्नो।
17,
18, 19, 20, 21, 22, 23, 24, 26,
25, 27, 28, 29, 30,
32, 38, 40, 40,
40,
41, 42, 43 जना जति मान्छे, झन्डै 45 जना मान्छे चाहिँ हामी राति कति बज्यो?
45
9:30 भयो,
43 पुग्यो, 43।
10 बज्यो, 10 बजीको समयसम्म यहाँ यो जाली लगाइयो।
अनि देखाउनु भनेछ।
आज बडो रमाइलो भयो होइन?
छैन तपाईँको लाइट।
के भयो, गयो
हो, यस्तो लाइटहरू पनि अलिक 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 लाइटहरू पनि होइन, यो कसले किनेको त दाइले
गएछ अब छैन,
प्रेजेन्ट आएको? ए अच्छा अच्छा, ओके।
यो त गएछ त।
होइन, छ केही छैन, गोवा भन्नु हुँदैन, गोवा भन्नु हुँदैन। ठिक छ ठिक छ, अब चुप लाग्ने, अब चुप लाग्ने।
चार्ज सकिएको हो
हामीले यो चाहिँ नि होइन, यो के भन्छ अरे, यो राम्रो काम गऱ्यौँ आज। यो काम किन गर्नु पर्थ्यो भने ऊ त्यहाँसम्म भत्किएको थियो, त्योभन्दा उता भत्किने सम्भावना थियो।
दाजु, उता बस्नु।
यहाँनिर पाइप सानो रहेछ, यो पाइप पनि निकालेर ठुलो पाइप लगाउने भन्ने पनि कुरा भएको छ, तर त्यो चाहिँ हामी श्रमबाट गर्दैनौँ, केही उ गरेरबाट गर्छौँ। र धन्यवाद छ यहाँहरूलाई, देश बनाउने ड्युटी होइन हाम्रो छ, त्यसले गर्दाखेरि यसरी नै रातभरि हामी काम गर्छौँ। नबोल्नु, भरे बोल्नु है। बाइक पो रहेछ, टुटुटुटु गर्छ बाइक। कसको बाइक हो बाई the way? ए ल, उहाँ पनि बिहानदेखि के अरे यहाँ काम गरिराख्नु भएको छ अघि अघिदेखि।
उहाँको रहेछ।
कस्तो लाग्छ तपाईँहरूलाई श्रम गर्दा? रमाइलो लाग्छ है? हो, कतिलाई चाहिँ झिझो लाग्दो हो, त्यो झिझो मान्नु हुँदैन। यहाँदेखि नै यति मात्रै त होइनौँ हामी, ठुलो परिवार छ हाम्रो, तर एकदम हार्ड श्रमदान गर्ने मान्छे चाहिँ हामी केही थोरै मात्रै छौँ। तीमध्येका केही हामी यहाँ भेला भएको मान्छेहरू छौँ। मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो रातै नपरे हुन्थ्यो जस्तो लाग्छ क्या। ऊ त्यहाँ पनि लाउनु भएको भन्छु क्या है। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? हाम्रो सनराइज ट्रेनिङ सेन्टरले पनि थुप्रो सघाउनु भएको थियो, अरूले पनि थुप्रो त उताबाट सघाएर पनि घर जानुभयो होला, यता आउनु भएन। हामीले सधैँभरि मिलेर चाहिँ यसरी काम गर्नुपर्छ। म त भन्छु सबैले मलाई सघाओस् भन्छु कि, तर धेरैले सघाउनुहुन्न। थोरै त्यो अब यो थुप्रै दिन लाग्थ्यो, गर्नु त गर्थ्यो, तर थुप्रै दिन लाग्थ्यो नि, पैसा धेरै लाग्थ्यो। यो बाटोको महत्त्व मैले अस्ति पनि भनिहालेँ, यो बाटो यो भत्क्यो भने करोडौँ रुपियाँको खर्च हुन्छ, फेरि महिनौ महिना झन्डै 6 महिना वर्ष दिन लाग्न सक्छ। यसपालि पनि हामी पिच थप्दैछौँ होइन, यही भत्किगयो भने माथि कसरी थप्ने, किन थप्ने, यहीँ त भत्किगयो भने थप्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हामी यसपालि पनि पिच थप्नको लागि पनि यो बचाउनु पर्ने थियो, बचाइयो। वडा नम्बर 20 कोहरूले यसो हात उठाउँ त, यसो गरौँ त,
पर ए चारजना,
चारजना रहेछ, चारजना मात्रै रहेछ नि, तर केही छैन, प्रतिनिधिमूलक 400 भनेर बुझ्छु होइन, 400 भनेर बुझ्छु। 20 नम्बर वडाको मूल बाटो यो हामी सबैको महत्त्वपूर्ण बाटो, यो बाटो। 5को पनि छ नि मान्छे, 5को को को हुनुहुन्छ भन्नु त, हात उठाउनु त।
पाँचको टन्नै हुनुहुँदो रहेछ।
ल 5को धेरै रहेछ 20को भन्दा। 11को हात उठाउँ त।
11 त
ए 11को त भुसुकै रहेछ, भुसुकै रहेछ।
टन्नै,
15कोले हात उठाउँ त। 15को ए दुईटा हात उठाउँ।
15 दुईटा तिनवटा माथि पनि हुनुहुँदो रहेछ, माथि
16को है।
16को एकजना।
विभिन्न वडाबाट हामी छौँ होइन, विशेष गरी 20बाट धेरै हुनुपर्थ्यो यहाँ, तर केही छैन, उहाँहरू ग्रामीण इलाकामा बस्नुहुन्छ होइन, खेतीपाती छ, के छ, र अर्को कुरा नियमित रूपमा श्रमदानमा उहाँहरू आउनु पनि हुन्न। त्यसो भएको कारणले यो चाहिँ हाम्रो एउटा कस्तो भने नसा हो क्या, काम गर्ने पनि घुम्ने पनि नसै हो, विभिन्न नसा हुन्छ क्या। कहिले जाँड खाएकै गर्छ होइन, कलेजो डढिसक्यो, कालो अनुहार भइसक्यो, गर्दै पनि नखान भने छोडे पो। त्यस्तै हो हामी चाहिँ अब श्रमदान बिना सकिँदैन। सकिन्छ त? सकिँदैन है, नसा हो। अहिले अलिक एक घन्टा नाच्नु पा त भन्दै हुनुहुन्छ यहाँ सन्तोषजी कता जानुभयो उहाँ हो होइन, नाच्नुमा खतरा शौकिन, 1 बजीसम्म पनि नाचिरहँ भन्नुहुन्छ, खतरा पनि नाच्नुहुन्छ। त्यसो भएको कारणले पनि होला। त्यस रमाइलो लाग्छ तपाईँहरूसँग काम गर्नलाई होइन। मैले एउटा अवसर पाएँ जीवनमा तपाईँहरूको सेवा गर्ने, र म जस्तो जनप्रतिनिधि तपाईँहरूले सायदै पाउनुहुन्छ होला अब होइन भविष्यमा। म पछाडि सायदै भनेको बा पाइँदैन कि भनेकै हो,
पाइँदैन होला पाइँदैन।
पाइँदैन।
नपाएकै राम्रो होइन। यस्तो नाफे दुःख दिने के होइन। यतिखेर यसो चाहिँ भेरेटारतिर, यसो नमस्ते झरनातिर यसो चाहिँ खाएर अलिअलि जाँड खाएर मातेर हिँड्नुपर्ने समयमा है, हो कि भन्नु न, कताको श्रमदान ढुङ्गा र माटो है पाइप र के जति भनेको छ भन्ने खालको हुन्छ। भन्नुको मतलब हामीले श्रम गरेर थुप्रै कुराहरू सुधार गरेका छौँ। पहिलो कुरा त हाम्रो आनी बानी सुधार गरेका छौँ होइन, र अर्को कुरा चाहिँ विकासमा ठुलो ठुलो छ, तर दुःख चाहिँ हुन्छ, दुःख चाहिँ हुन्छ नै। तपाईँलाई धेरै दुःख भएको छ होइन। कस्तो के अरे मलाई ऊ पनि लाग्छ क्या, कहिलेकाहीँ त नमिठो पनि लाग्छ, मैले के साह्रो मान्छेलाई काम गराएको जस्तो पनि लाग्छ। कुनै दिन त म एक्लै श्रम गर्नु पर्यो भन्दैछु है। तर केही छैन, तपाईँहरूले साथ दिइराख्नु भएको छ, रमाइलो छ है, त्यो छ।
दुःखको महसुस गरेका छैनौँ।
र सबैजनाले यो देशलाई उठाउनका लागि यसरी नै श्रम गर्नुपर्छ। धरानमा थुप्रै छौँ, आएर एक दिन यसरी श्रम गऱ्यौँ भने कति जाली लाइन्छ होला नि, ठुकठुक लगाइसकिन्छ होला, एकै दिनमा लगाइसकिन्छ होइन, एकै दिनमा। तर हामी स्वार्थी हुन्छौँ होइन, अल्छी हुन्छौँ, अनि राजनीतिको भ्यू पोइन्टबाट, पार्टीको भ्यू पोइन्टबाट मात्रै हेर्छौँ होइन। हर्क साम्पाङले वास्तवमा हर्क साम्पाङ को हो, कस्तो मनको मान्छे हो भन्ने कुरा बुझ्नलाई समय पनि लाग्छ। मैले पनि नचाहेको भए यो नगर्दा पनि हुन्थ्यो होइन, यहाँ ठेक्का लगाइदिँदा हुन्थ्यो, पैसा भए नभए अर्को साल गर्थेँ, के थाहा, यहाँ भत्किन्थ्यो, भत्कोस् जेसुकै होस् भन्दा पनि हुन्थ्यो होइन। तपाईँहरूको हातमा फोका आयो पक्कै पनि छ, मेरो चाहिँ हातमा फोका आएर फुटेको छ, आज अझै अझै झरै पिल्स्यो होइन। यस्तो भई भई किन गर्नु पर्थ्यो र होइन, नगर्दा पनि हुन्थ्यो नि त होइन, नगर्दा हुन्थ्यो त, पैसा छैन भनिदिँदा भइहाल्थ्यो, छैन पनि आखिर। तर गोरुको काँध त मेरो पनि भएको छ, तर गोरुको काँध सबै ठाउँमा हुँदैन रहेछ, यो हत्केलामा चाहिँ फुट्यो अस्ति। हो त्यस्तोमा चाहिँ गोरुको काँधै छ मेरो, होइन, मेरो पनि गोरुको काँधै छ है। अब सुनौँ है यहाँ एकछिनै सुनौँ है। अब तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ, श्रमदानलाई कसरी बुझ्नुहुन्छ? तपाईँहरू सबैजनालाई आफूलाई उच्च मूल्याङ्कन गर्नुहोस्। अब घर फर्किँदाखेरि ग्लानीका साथ होइन, एउटा उत्साहका साथ फर्किनुहोस्। मैले मेरो देशका लागि काम गरेँ, आज दिनभरि गरेँ, मेरो मातृभूमि, मेरो जन्मभूमि होइन, मेरो देशको लागि गरेँ भनेर जानुहोस्। हर्क साम्पाङको लागि गरे होइन, यो मेरो होइन, यो मेरो जग्गा होइन, यो जग्गा मेरो भत्केर मैले गरे होइन नि, यो मेरो होइन नि यो होइन, यो देश भत्केको छ। त्यो भत्केको देशलाई तपाईँले टाल्दै हुनुहुन्छ होइन, यसरी चाहिँ नि मर्मत गर्दै हुनुहुन्छ। त्यो भत्केको देशलाई बनाउने मैले काम गरेँ भनेर आत्मसन्तुष्टिका साथ सुत्नुहोस् तपाईँ आज होइन। त्यो महान श्रमदाता हो तपाईँ।
तपाईँलाई मैले केही दिएको छैन, केही दिन म सक्दिनँ पनि, तपाईँलाई केही कुराको आशा पनि छैन। फल्नाले मलाई यस्तो दिन्छ होला भनेर पनि तपाईँ चाहिँ गरिराख्नु भएको छैन। त्यो सम्झिँदाखेरि एउटा अत्यन्तै एउटा भनौँ न तपाईँहरूको जीवनमा पनि एउटा सौभाग्यको पल जस्तो लाग्छ होला, मेरो जीवनमा पनि मलाई त्यस्तो लाग्छ होइन। आज पनि सयौँको सङ्ख्यामा चाहिँ नि होइन आउनुभयो, भाइ भतिजा अघि नै जानुभयो बिचराहरू, दिनभरि ट्रेनिङ गर्नुपर्ने के के त्यो गरेर ट्रेनिङ सेन्टरबाट नै आउनु भएको छ। थुप्रै हामी थुप्रै तल ढुङ्गा सङ्कलन गरेर कोही उतै उतै जानुभयो, हामी यहाँ यति छौँ। त्यो यो थुप्रो आएको थियौँ, अब जानुभयो। जे होस् हामी 30, 40, 45 जना चाहिँ बाँकी रहेछौँ होइन त। हो, अब गएर नुहाउने अनि सुत्ने, भोलि बिहानै उठ्ने, तर कहिले पनि ननिदाउने। के भनेको होला, नेपाली धेरै निदाइयो हामी, अब निदाउनु हुँदैन, आराम मात्रै गर्ने हो एकछिन है। हामी बिउजैपछि बिउजेको बिउजेको हुनुपर्छ होइन, र हामीले अरूलाई पनि बिउजाउनुपर्छ, अरूलाई पनि जगाउनुपर्छ, उठाउनुपर्छ र जुटाउनुपर्छ। बडो मजा आयो आज काम गर्न होइन। यहाँसम्म ल्याउनुलाई हामीलाई धाउ धाउ पऱ्यो, ट्र्याक्टर डोजर घरि बिग्रिन्छ, घरि ट्र्याक्टर बिग्रिन्छ होइन। तर तपाईँ हाम्रो हात चाहिँ बिग्रिएन नि, बिग्रियो त? सबभन्दा ठुलो मेसिन, सबभन्दा ठुलो शक्तिशाली औजार हाम्रो दुई हात। हाम्रो चाहिँ नि यो जालीमा काम गर्नुहुने हाम्रो चाहिँ सबैजना यहाँ अगाडि बस्नुहुने हाम्रा सरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। ढुङ्गा बोक्नुहुने उता दिदीबहिनी दाजुभाइ सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो पत्रकार साथीहरू पनि बिचरा रातिसम्म होइन कभर गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ सबैजनालाई। हाम्रो ड्राइभर साथीहरूलाई पनि धन्यवाद छ। सजिलो छैन मसँग काम गर्नु, सजिलो छैन छ त। अनि कामको त भूतै हो हर्क साम्पाङ, अनि कहाँ हाल्ने अहिले ताउ परे होइन, फेरि मेरो मुड चल्यो यता, फेरि ऊ के अरे पक्का दोकानतिर ढुङ्गा टिप्नु जाउँ भन्नु अब बेर छैन है। गाह्रो छ काम गर्नु, मसँग गाह्रो छ, खोइ किन किन त्यस्तो खालको छु। तर कस्तो लाग्छ भने नि यति धेरै काम गर्नु मन लाग्छ, यति धेरै काम गर्नु मन लाग्छ। हाम्रो देश पछि पर्यो क्या। चाइनालाई सम्झिन्छु, हाम्रो देश हेर्छु, 100 वर्षभन्दा धेरै वर्ष उसले हामीलाई छोडिसक्यो, त्यहाँ पुग्यो तिनीहरू। अब त्यसलाई भेट्न कहिले भेट्ने हामीले? इन्डियाले पनि थोरैमा हामीले 50 वर्ष पछाडि छोडेको छ होइन, हामी त्यहाँ पछाडि छौँ, यस्तो अवस्था छ। त्यसले गर्दाखेरि यति धेरै काम गर्नु मन लाग्छ, यति धेरै काम गर्नु मन लाग्छ। र तपाईँहरूले पनि सघाउनु भएको छ, तपाईँहरूलाई पनि अब त्यस्तै हुनुपर्छ। मेरो त्यो रोग सर्नुपर्छ होइन, काम मात्रै काम मात्रै काम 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 भन्ने त्यो मात्रै। जीवनमा मनोरञ्जन यता त्यता होइन, सिँगार पटार सबै कुरा भुलेर अब काममा हामी जोतिएका हौँ होइन। अब हाम्रो जीवनमा अर्को लक्ष्य केही पनि छैन, यो देश बाहेक मेरो चाहिँ जीवनमा अरू केही पनि लक्ष्य छैन। मैले आफूलाई बिर्सिसकेँ, मेरो परिवारलाई बिर्सिसकेँ होइन। यो देश बनाउने एउटा जुनुन हिजोभन्दा आज धेरै, आजभन्दा भोलि धेरै यसरी बढिरहेछ फेरि होइन। यसो घट्दा त हुन्थ्यो, निराशहरू हुँदा हुन्थ्यो होइन, छैन होइन। हिजोभन्दा आज झन्, आजभन्दा भोलि झन् त्यो जुनुन क्या हैट भन्नु न। साह्रै खुसी लाग्यो तपाईँहरूसँग होइन आज श्रम गर्न होइन, यति रातिसम्म पाइयो, अत्यन्तै खुसी लाग्यो। हुन त श्रम त अरू बेला थुप्रै गरेका छौँ, तर आज चाहिँ अबेलासम्मै गऱ्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ दिदीबहिनी दाजुभाइ सबैजनालाई हृदयदेखि धन्यवाद छ। यति भने धन्यवाद, जय श्रमदान। ल एउटा फोटो खिचौँ त, तपाईँ त्यहाँ बस्नु, म ऊ त्यहाँ बस्छु। ल हो, यहाँनिर बस्छु, यताबाट एउटा फोटो खिच्नु त के भन्छ अरे, क्लिक पारेर झन्डै।
आउँछ उता फेरि उता पल्टी झरिन्छ है। ल आहा, ल साह्रै खुसी लाग्यो। ल ल, thank you so much. ल अब ट्र्याक्टरको डिक्कीमा कोही हाम्रो गाडीहरूमा सबैजना चढेर जानु ल है। सबैजना ल ल, ए के अरे ड्राइभर भाइहरू, बाइकहरू कता कता के के हो है।
ल सम्पूर्ण दर्शकवृन्द, अब भने चाहिँ हाम्रो आजको ड्युटी सकिसकेको छ। दर्शक महानुभाव, तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु फेरि यो फिनिसिङ भइसकेको संरचना यो नै रहेको छ। ल हेर्नुहोस् है, ल यो फिनिसिङ भएको संरचना हो यो। ल हेर्नुहोस् त, ल ल ल दर्शक महानुभाव, एकदमै खुसीको खबर छ। मेयर साहबले चाहिँ नि जसरी पनि सक्नुपर्छ भनेर भन्नुभएको थियो, सकेरै यति बेला उहाँ जानुभएको छ भने सबैजना यति बेला ल ट्र्याक्टरतिर हो, अब ट्र्याक्टरतिर, ल ट्र्याक्टरमा
सबै श्रमदाताहरूलाई घर घरमा पुर्याइदिनु होला। के अरे ऊ सवारी साधन नहुनेहरू, गाडी नहुनेहरूले, बाइक नहुनेहरूले भन्नु है, घर घर पुर्याइदिन्छ।
ल साथीहरू, ल ल ल ल है, रेल हिँड्यो अब भने चाहिँ। ल साथीहरू, भनेपछि कोही यता चढिराख्नु भएको छ, कोही यता। ल
जान्छ नि, तेल जान्छ नि, जान्छ नि।
ल है, ल ल है, सबैजना काम सकेर यति बेला फर्किराख्नु भएको छ।